यो एकदम सिम्पल क्वेसन देखिन्छ, त्यति गाह्रो छैन, सामान्य फर्मुलाले यसमा काम गर्छ। यसमा हेरौँ यो क्वेसनलाई हामीले कसरी सल्भ गर्यो भने सजिलो हुन्छ। Okay, find the shortest wavelength of length of the closed pipe which resonate with the 440 tuning fork भनेको फ्रिक्वेन्सी अफ ट्युनिङ फोर्क भनेको 440 छ। Find the shortest length of close organ pipe भनेको यल सोधेको, L1 सोधेको भनौँ न, यल सोधेको, सर्टेस्ट लेन्थ सोधेको, shortest length of the close organ pipe. Neglecting the incorrection भनेको इनकरेक्सनलाई हामीले अभोइड गर्नु पऱ्यो, खासै त्यसलाई हामीले कन्सिडर गरेनौँ। Velocity of sound in air V भनेको हाम्रो 350 meter per second. अब find the shortest length of close organ pipe भनेको छ। क्लोज अर्ग्यान पाइपको हाम्रो सर्टेस्ट लेन्थ कति हुन्छ भने चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सीसँग रिलेटेड होला सायद यो। अब हामीलाई क्लोज अर्ग्यान पाइप भनेपछि यस्तो हुन्छ। ओके, यो क्लोज अर्ग्यान पाइप भयो, यहाँबाट गयो, यस्तो भयो, यो नोड भयो, यो एन्टी नोड भयो, नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्स एल भयो। यो एल भनेको हाम्रो कति भयो त ल्याम्डा बाई 4 भयो। यहाँबाट हामीले के निकालेको थियो भने lambda is equal to 4L थियो, अनि फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा गऱ्यो भने भी बाई 4L थियो। नाउ अब हामीले के भन्न सक्छौँ भने हामीलाई त के भने find the shortest length of the close pipe भनेको हामीलाई लेन्थ सोधेको हो। अब हेरौँ यो फर्मुलाले काम गर्छ होला। Now we have, हामीलाई के थाहा छ भने frequency is equal to V by 4L। Close organ पाइपमा यो हुन्छ, ओपन अर्ग्यान पाइपमा फेरि अर्कै हुन्छ। अब फ्रिक्वेन्सी भने हामीलाई 404 छ है। अनि त्यसपछि सर्टेस्ट, हामीलाई shortest wavelength, sorry shortest length of close pipe भनेर सोधेको छ। एकदम छोटोमा कति हुन्छ भनेर सोधेको छ। हामीले छोटोमा एल हुन्छ भनेर मान्यौँ। यो चाहिँ सर्टेस्ट लेन्थ भन्ने। ओके, अब त्यसो भए भी, अनि भी पनि थाहा छ नि हामीलाई 350, यो पनि भ्यालु राखिदिउँ 350 4 इन्टु एल। सबैलाई यता लगिदिउँ न, एललाई यता लगेर राखिदिने हो भने 350 डिभाइड बाई 4 इन्टु 440 गर्ने हो भने 350 डिभाइड बाई 4 डिभाइड बाई 440 भनेको 0.198, 0.198 मिटर। यसलाई सेन्टिमिटरमा कन्भर्ट गरिदिने हो भने 19.8 सेन्टिमिटर। अब हामीलाई चाहिएको के को लेन्थ भनेर सोधेको छ, find the shortest length of close organ pipe. अब लास्टमा भनिदिउँ, the shortest length of close organ pipe is, अलि रफ जस्तो भयो है, 19.8। Hence the shortest length of closed pipe is 19.8 centimeter. ए हेर्दा कस्तो देखियो भने सर्टेस्ट लेन्थ भने चाहिँ यहाँभन्दा लामो चाहिँ हुन सक्दैन त, यहाँभन्दा लामो हुन सक्छ, यहाँभन्दा छोटो चाहिँ हुन सकेन, यहाँभन्दा लामो हुन सक्यो, छोटो हुन सकेन। ओके, ठिकै होला है, त्यस्तो मिस्टेक हुने जस्तो देखिँदैन। तर यो सर्टेस्ट र लङ्गेस्ट चाहिँ किन भनिरहेको, यसलाई सर्टेस्ट किन, यो त फन्डामेन्टल नैसँग रिलेटेड हुनुपर्छ, हामीलाई अरू कुनै भनेको छैन। लामो भनेर भन्न खोजे जस्तो देखिन्न। यो फन्डामेन्टल फ्रिक्वेन्सी नै कति भनेर, फन्डामेन्टल फ्रिक्वेन्सीसँग रिलेटेड लेन्थ कति भनेर भन्न खोजे जस्तो लाग्छ। फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ 440 हो भन्ने सेन्समा भएको हुनाले यो हुनुपर्छ जस्तो मलाई लाग्छ।